विशेष रूपमा चाहिँ पुरुषोत्तम महिनामा लाग्ने मेला हो यो मच्छेनारायणमा। अब यहाँको किंवदन्ती चाहिँ श्रीमद् भागवतको अष्टम स्कन्धको 24औं अध्यायमा कथामा सबै कुरा जान्न सकिन्छ, मत्स्य अवतार कसरी भयो भन्ने कारण। अनि त्यसपछि पुरुषोत्तम महिना चाहिँ उत्तम महिनाको रूपमा चाहिँ भगवान विष्णुले वास गर्नुभएको। अनि त्यो पुरुषोत्तम महिनामा चाहिँ सबै तीर्थको देवताहरू आइकन पुरुषोत्तम भगवानलाई स्तुति गर्नुभएको कारणले गर्दाखेरि यहाँ मात्रै मेला लाग्ने अनि मच्छेनारायणको मात्रै पूजाआजा गर्ने चलन चाहिँ गोपाल वंशको पालादेखि नै सुरुवात भएको। अनि यहाँ चाहिँ अब विशेष गरेर भक्तजनको चाहिँ व्यापक उपस्थिति छ, त्यो ठुलो आस्था छ। अनि यहाँ आइसकेर दर्शन पूजा गरिसकेपछि सम्पूर्ण पापहरू नाश हुने, अनि यसैमा यज्ञ गरेको फल प्राप्त हुने, भूमिदान गरेको फल प्राप्त हुने, आफ्नो मनको इच्छा पूर्ण हुने भन्ने ठुलो किंवदन्ती पाइन्छ। अब नेपाल सम्मत बौद्ध स्तूपको अनुसार चाहिँ 466देखि 794को शिलापत्र अनुसार चाहिँ यहाँ चाहिँ पटक पटक जीर्णोद्धार र थप मूर्तिहरू भएको भन्ने कुरा छ। मूर्ति लिच्छवीकालको हो, तर अब पटक पटक चाहिँ निर्माणहरू थप भएको कारणले गर्दाखेरि चाहिँ पहिलाको ढुङ्गाहरू चाहिँ बाँकी नै छ, लिच्छवीकालको शिलापत्र पनि छ। त्यही अनुसार चाहिँ अब पुरानो ग्वालाहरूको सन्तान गोपालीहरूको भनाइअनुसार चाहिँ यो द्वापर युगमा चाहिँ भगवान् कृष्णले चाहिँ ग्वालाहरूलाई उद्धार गर्दाखेरि यो ठाउँबाट सुरुवात भएको भन्ने कुरा छ।
हाम्रो भागवतमा व्याख्या गरिएको अनुसार एकचोटि हयग्रीव भन्ने दानवले जम्मै वेदहरू ब्रह्माजीकहाँबाट चोरेर लगिदिए र त्यसपछि यहाँ संसारमा महाप्रलय हुने विभिन्न भएपछि सप्त ऋषिहरूले डुङ्गामा त्यो जम्मै वेद राखेर 7 दिनपछि महाप्रलय हुने होइन। अनि त्यो सप्त ऋषिहरूले अब ब्रह्माजी कहाँ हयग्रीवले चोरेर ल्यायो, चोरेर ल्याएपछि उसलाई भगवान्ले बचाउनु भयो, तर त्यो जम्मै वेदहरू सप्त ऋषिलाई दिनुभयो। सप्त ऋषिहरूले चाहिँ त्यो वेदहरू लिएर डुङ्गामा ख्याउँदै ख्याउँदै जाने काम भयो। त्यो बेला भगवान्ले के भन्नुभयो भने आजको सातौँ दिनपछि म यही ठाउँमा आउँछु, त्यसपछि यो वेदको रक्षा हुन्छ भन्नुभयो। सप्त ऋषिहरूले त्यो वेद लिएर जम्मै वेद लिएर सप्त ऋषि अन्कन्टार एकदम अँध्यारो केही पनि नदेख्ने त्यस्तो ठाउँमा एउटा ज्योति जस्तो देखियो। ज्योति जस्तो देखेपछि नजिक नजिक आयो, उसलाई तल्कियो। तल्किएर अगाडि हेर्दाखेरि त्यहाँ आधा मानव वा भगवान् आधा मत्स्यको रूप दर्शन भयो। मत्स्य रूप भगवान् भयो, आधा शरीर भगवान्को आधा माछाको भयो। देखेपछि त्यो डुङ्गामा आफ्नो सिङ, डुङ्गाको डोरी सिङमा बाँधेर भगवान् अब त्यो डुङ्गालाई बेतोडले कुदाउनु भयो। कहाँ गयो के भयो कसले केही पनि भन्न सकिएन। महाप्रलय पनि सकियो। महाप्रलय सकिसकेपछि वेदलाई सुरक्षा गर्नको लागि भगवान्ले मत्स्य अवतार लिनुभएको। अब आयो कुरा यो एक महिना, यसलाई मलमास भन्छ। 12 महिनामा जम्मैको मैल अलिअलि निक्लिएर एउटा महिना निक्ल्यो। त्यो महिना हरेक महिनाहरूको जस्तो वैशाखमा मधुसूदन नारायण, ज्येष्ठमा त्रिविक्रम नारायण, असारमा वामन नारायण, त्यसो भन्ने नारायणको फल दिने देवता हुन्छ के। अनि जम्मै मलबाट निक्लेको एउटा महिना उत्पन्न, उसलाई चाहिँ मलमास मलमास भनेर जम्मै मल भनेको फोहोर भयो नि, मैल। अनि उसलाई जम्मैले हेपेपछि ऊ एकदमै दुखी भइन्, दुखी भयो, एकदम दुखी भएर उसले रुन कराउन थाल्यो। ओहो मलाई त बाँच्नसम्म पनि मन लागेन, मलाई सबैले हेप्यो। हाम्रो मानव समाजमा जस्तै उसलाई सबैले हेपिदियो। हेपिदिएपछि अब कहाँ जाने त भनेपछि अन्तिममा भगवान्को गोलोक, स्वर्गलोकभन्दा पनि ठुलो गोलोकमा त्यहाँ गएर, जुन गोलोकमा कोही पनि दुखी भनेकै हुँदैन, त्यस्तो गोलोकमा त्यहाँ गएपछि जो कोही पनि सुखी हुने ठाउँमा एकदम निन्याउलो मुख लिएर एकदम चिन्तित दुखी भएर आएको देखेपछि ओहो मेरो गोलोकमा पनि यस्तो को भयो यस्तो चिन्तित भनेर भगवान् कृष्ण माधव भन्छ नि, माधव नारायण भन्छौँ हामी होइन। यो अहिले पुरुषोत्तम महिनामा बालमुकुन्द भन्छ, भगवान् कृष्णको युवावस्थाको रूप हो। त्यो रूप दर्शन लिएर के भयो तिमीलाई, के भयो, किन चिन्तित तिमी भन्दाखेरि मलाई बाँच्नै मन लागेन, संसारमा म जति दुखीहरू कोही पनि छैन, मलाई सबैले हेऱ्यो। किनभने यो महिनामा बिहे गर्नु हुँदैन, जग राख्नु हुँदैन, सप्ताह गर्नु हुँदैन वा कुनै पनि किसिमको शुभ कार्य गर्नु हुँदैन। शुभ कार्य भन्नाले फेरि बच्चा पास्ने गर्ने, बुढा पास्ने गर्ने त्यो गर्नुहुन्छ। अहिले फेसबुकमा फेरि धेरै नकारात्मक आउँछ, त्यो होइन। अनि फेरि मन्दिरमै जानु हुँदैन, नयाँ ठाउँमा जानु हुँदैन, त्यो पनि होइन। कस्तो भन्दाखेरि यो महिनामा हामीले कुनै भाकल गरेर राखेको कामहरू नगर्ने। यो पुरुषोत्तम महात्म्यमा बयान गरे अनुसार यो एकजनाको छोरा मरेको छ, 12 वर्षमा पानीमा डुबेर मरेको। पछि भगवान्ले नै यो महिनामा गङ्गा स्नान पनि महत्त्व, छोरा मरेकोमा अलाप विलाप गरेर उसले 7 दिन बिताइदियो, खानु पनि खाएन। आकाशबाट पानी परेपछि चाहिँ उसले त्यो छोराको शोकमा चिन्ता गरेर आमा बाउ बसिदियो, त्रिकाल पानीले नुहाउँदा गङ्गा स्नान भए जस्तो भयो, गङ्गा स्नानको पुण्य मिल्यो। अनि यो दिनका दिन केही पनि नखाँदाखेरि चाहिँ उपवासको फल पनि प्राप्त होला। त्यो बालकको 12 वर्षको बालक बितेकोलाई भगवान् नारायण प्रकट हुनुभएर, अर्थात् नारायण प्रकट हुनुभएर पुरुषोत्तम भन्छ नि। पुरुषोत्तम भनेको पुरुषहरूमा सबैभन्दा उत्तम भगवान् कृष्णको रूप हो। उहाँले चाहिँ तिम्रो सन्तानको आयु अब दिव्य 12,000 वर्ष भयो भनेर भन्नुभयो। त्यही भएर यो बेला सन्तान गर्भाधारण गर्नु हुँदैन भनेको, नयाँ बिहे गर्नेहरू सँगै नबस्छ एक महिनामा भनेको गर्भाधारण हुन सक्ला भनेर त्यो सन्तानबाट सुखी हुँदैन भनेर होइन। र यो महिनामा चाहिँ हामीले अर्को एउटा के भनेको छ भने कुनै पनि मन्दिरमा साफसफाइ गर्नु, रङ्गरोगन गर्नु, कुनै पनि दान धर्महरू गर्नु चाहिँ अहिले गर्ने दान धर्मको पुण्य करोडौँ गुणा छ अरे अरू बेलाभन्दा। त्यही भएर यो महिनामा जुन मान्छेले एक दिन भए पनि गङ्गा स्नान गर्ने वा कुनै मन्दिर दर्शन गर्ने, त्यसमा पनि विशेष गरेर भगवान् कृष्ण वा नारायण एउटै भगवान् भयो। जो यो पुरुषोत्तम महिनामा कुनै भजन गायो भने कृष्ण माधवम हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम। अनि युवा अवस्थाको यहाँ फेदा बालेको हामी गोपाला गाई चराउन जाने जुन कृष्णको रूप छ नि, त्यो रूपको भगवान् पुरुषोत्तम हो। त्यसै यो महिनामा चाहिँ हामीले धार्मिक कामहरू इत्यादि जम्मै गर्नु, अनन्त पुण्य प्राप्त हुने, परिवारमा सुख हुने, छोरा नहुने सन्तान नहुने सन्तान हुने, लोग्ने स्वास्थ्य इत्यादि परिवारको सुख हुने, मनसा वाचा कर्म नै जुनै पनि तरिकाको फल प्राप्त हुने भएकोले यो अत्यन्त शुभदायक, सबभन्दा महत्त्वपूर्ण मलमास भन्नु हुँदैन, पुरुषोत्तम महिना भन्नुपर्छ। भगवान् यसको अधिष्ठाता भगवान् पुरुषोत्तम, त्यसैले पुरुषोत्तम भगवानको जय। पुरुषोत्तम भगवान की, पुरुषोत्तम भगवान की, श्री नारायण की, बाल मुकुन्द कृष्ण भगवान की, माधव नारायण की।